अभिनेत्री बर्शा राउतले यो समाजमा बाँच्नका लागि आफूलाई धेरै गाह्रो भएको बताएकी छिन्। समाजले बोकेका अपेक्षा, दबाव र अन्यायले मान्छेलाई घुमाउरो बाटोमा धकेलिदिन्छ अनि कहिलेकाहीँ मान्छेहरूले आत्महत्याका विचार ल्याउनु पर्ने स्थितिको सिर्जना हुन्छ, उनले भनेकी छिन्। समाजले सधैँ राम्रो देखिनुपर्छ भन्ने मुखौटा लगाउन बाध्य पार्छ, तर भित्रको गल्ती, अन्याय र असमानतालाई बदलिन कहिल्यै तयार नहुने उनको आरोप छ। छोरा मान्छे र छोरी मान्छे बीचको असमानताका कारण समाजमा श्रीमतीहरूले जहिल्यै हेपिनु पर्ने, पेलिनु पर्ने कारणको स्थितिले भयावह रहेको उनको बुझाइ छ। प्रकाश सुवेदीको कार्यक्रमका अन्तर्वार्ताका क्रममा उनले श्रीमानका लागि प्रयोग गरेका शब्दहरूका कारण नराम्रा कमेन्टहरू आइरहेका कारणले यस्तो भनेको स्पष्ट बुझ्न सकिन्छ। उनले एक व्यक्तिले गरेको कमेन्ट फेसबुकमा सेयर गर्दै एउटा स्ट्याटस मार्फत आफूलाई यो संसारमा बाँच्न मुस्किल भएको बताएकी छिन्। यस्तो छ वर्षाले लेखेको स्ट्याटसको पूर्ण रूप। कहिलेकाहीँ मान्छेले आत्महत्याका विचार ल्याउनु पर्ने अवस्था सिर्जना हुन्छ, किनकि उसले चाहेर होइन। समाजले बोकेको अपेक्षा, दबाव र अन्यायले मान्छेलाई घुमाउरो बाटोमा धकेलिदिन्छ। हाम्रो समाजले सदैव सब राम्रो देखिनुपर्छ भन्ने मुखौटा लगाउन बाध्य पार्छ, तर भित्रको गल्ती, अन्याय, असमानता बदल्न कहिल्यै तयार हुँदैन। श्रीमतीलाई लाटी, अलक्षिणा जस्ता अपमानजनक शब्दले बोल्दा समाज मौन बस्छ। श्रीमतीले सहनु परेको धोका, चोट, बेइज्जतीमा कसैलाई चासो हुँदैन। तर एउटा महिलाले आफ्नो आवाज उठाइदिँदा तिमी जस्तो सामान्य शब्द बोल्दा पनि उही समाज उमाथि नै औंला उठाउन थाल्छ। मानौ उसको मुखमा थुकेको परिमाणले मात्र समाजको इज्जत जोगिने जस्तो। यही दोहोरो मापदण्ड, यही बेइन्साफी, यही पक्षपातले धेरैलाई भित्रभित्रै तोडिदिन्छ। कहिलेकाहीँ त लाग्छ यस्तो समाजमा बाँच्नु नै किन यति कठिन छ। र सच्याइनु पर्ने त समाज आफै हो, तर परिवर्तन चाहिँ सबैलाई चाहिन्छ। भन्छन् बदलिन भने कसैलाई मन छैन। यही कारणले मान्छेले एक्लो महसुस गर्छ, थाकिन्छ र कहिलेकाहीँ अन्धकारतिर तानिन्छ। यो समाजमा बाँच्न मलाई साँच्चीकै धेरै गाह्रो भइसक्यो।